गुड मर्निङ दर्शन नमस्ते सबैमा। म हुँ जेसु तामाङ, तपाईँहरूलाई welcome छ मेरो युट्युब च्यानल तामाङ जेसुमा। म चाहिँ आज चाहिँ सेलहरू बनाएर अब खाने भनेर हामीले चाहिँ प्लान गरेका छौँ। Let's see, तपाईँहरूलाई पनि सेयर गर्छु आज डे अफको दिन। हाम्रो बिहानीको सुरुवात ब्ल्याक टीबाट हुँदैछु। म चाहिँ तताउँदैछु पानी, अब चिया पकाउन। यहाँ चाहिँ पाकिसक्यो हाम्रो टी, हाम्रो उहाँ चाहिँ बटाई। हामी चाहिँ सेलरोटी पकाउन भनेर राति नै चामल भिजाएर राखिसकेका छौँ। सुकमेल ल्वाङ मरिच हालेर अब हामी चाहिँ पहिला चाहिँ चियाको सुरुवातबाट, दिदीको चिया रेडी भइसक्यो, चियाको सुरुवातबाट हाम्रो यहाँ ब्ल्याक टी स्टार्ट हुँदैछ।
उयो गर्ने है।
हामी तिनजना छौँ, हामी दुईजना चाहिँ ब्ल्याक लभर हो। यहाँ चियाको स्टाइल म चाहिँ फेरि यस्तो सर्भ गरिदिएको के। ल दिदी तिमीलाई यत्रो चिया, ए तामाङको छोरी भएर होला चिया पनि के अरे जाँडो जस्तो एक डब्बा छन्।
धन्यवाद। म यता चाहिँ नदेखाऊ है धेरै।
अनि हाम्रो दिदीको यहाँ दुधको चिया रेडी भएको छ, ब्ल्याक टी अनि पप छ हामीसँग।
छ्याङ जस्तै भन्नु।
अब हामी खाएर सुरु गर्छौँ। हामीलाई चाहिँ पप खान मन लागेर हामीले पप पनि रेडी गरिसक्यौँ। हाम्रो चिया र पपको सुरुवातबाट हाम्रो आज चाहिँ सेलरोटी पाक्छ है गाइज। यहाँ चाहिँ हाम्रो पपको अनबक्सिङ भइरहेछ। सेम नेपाली टेस्टको पाउँछ। हामीले चाहिँ मदिना कहाँबाट ल्याएको, हामीले सायद नामै बिर्सेँ, कहाँबाट ल्याएको रे बटाइ?
अगाउनुहुन्छ नि।
क्वेसन हौ, हेर न यहाँ दिएको, छिटो गरौँ न यार।
वेस्टर्नबाट ल्याएको चिया।
ल भने तिमीलाई ल भनेको के
खोइ दिदीले खाइसक्यो,
खाइसक्नु भयो? मैले त झन् चस गर्ने छ भनेको त खाइसक्नु भएछ।
यो बटाइको कामै छैन क्या।
धेरै हुन्छ होला है, अगाउनु धेरै हुन्छ होला।
छिटो छिटो टेस्ट गरौँ न। चिया
मेरो यो फाल्छु क्या
मिठो छ।
मिठो छ।
कान्छी किचनको बुढीले त मिठो छ।
फाइनल्ली हामीले चाहिँ चिया पिएर अब हामी चाहिँ सेलरोटीको कामतिर लागिसक्यौँ। चामल चाहिँ राति भिजाएर राखेको थियौँ, त्यही भएर हामीले चाहिँ मिक्सरमा पिस्नको लागि हामीले अब प्रोसेस गरिसक्यो। सबैजना मिलेर गफ गर्दै रमाइलो भयो। खावा छैन कि छ कि छैन तिम्रो घरमा?
काँडा कस्तो मिठो लाग्छ होइन?
कस्तो गर्ने रे?
पहिला सुरुको मसिनो बनाएर लास्टमा चाहिँ काँडा उमार्ने, काँडा उमार्नुपर्छ।
सबै यहाँ सबै वकिलहरू छन् घरि, कोही खै दिदी कस्तो भयो? यो त पातलो भएन, अर्को वकिल बोलेको के फेरि।
पातलो भएको
अब त्यो उ गर्छु।
पानी धेरै हाल्नु।
हामी चाहिँ पिठो पिन्न लाग्यौँ, तर तिनजनाले तिन थरी भनेर हाम्रो पिठोको चाहिँ आकार बिग्रिन थालिसक्यो। एउटा दिदीले भन्नुहुन्छ पातलो भयो, अर्को दिदीले भन्नुहुन्छ बाक्लो भयो, म भन्छु पातलो भयो, काँडे सेल चाहियो। सबैले भनेर कहाँ पुग्छ त होइन, सबैको इच्छा त कहाँ गर्न सकिन्छ र, एउटै चुलोमा पकाएर खाने हो। हामी मिलिजुली गऱ्यौँ। दिदीले भन्नुभयो बटाइले चाहिँ अब यो चाहिँ पिठो पातलो भयो, रोटी पकाऊ, तिमीहरूले सेल पकाएर खाँदैन भन्नुहुन्छ। साँच्चीकै भन्नुपर्दा हाम्रो पिठोको कस्तो बनाउनु पनि हामीलाई नै थाहा छैन, किनकि हामी खस्रो बनाइसक्यो दिदीले।
खर्सो बनाइछ। अब यसलाई चाहिँ अलि मसिनो बनाउँछु, यसलाई चाहिँ अलि मसिनो बनाउँछु,
अब यसलाई घिउ हाल्नुपर्छ, यो घिउ नेपालको घिउ छैन, अब यहाँको घिउ।
यति चाहिँ मसिनो बनाइदिन्छु।
खै हाल्नु।
हाम्रो रोटीको पिठो चाहिँ रेडी भइसक्यो, स्मुथी भइसक्यो, स्मुथी। अनि यहाँ तेल। दिदी यत्रो यो सानो ताइमा यत्रो ठुलो उयो गरेपछि पानी उयो के अरे पानी तेल बाहिर आउँदैन? मलाई चाहिँ आउँदैन, मैले त नेभर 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 एभर मैले चाहिँ रोटी पकाएको छैन। आज म पनि ट्राई गर्छु। सललललललल
ल ल ल ल ल ल ल ल।
माछा पौडीमा खेलेको अवस्था। मलाई त साँच्ची यो आउँदै आउँदैन भनेर सेल पकाउन कहिले ट्राई नै गरेको छैन, म पनि ट्राई गर्छु।
फाइनल्ली हेर्दा हेर्दै सेल चाहिँ यस्तो भइसक्यो।
बडै तिमीले बनाएर काम छैन, अब तिम्रो आधी जिन्दगी गइसक्यो, आधी जिन्दगी के हुँदैन।
दिदीले सुरुमा हाल्नु भएको अनि हामीलाई देखाउनु भयो। हाम्रो सेलको आकार चाहिँ यस्तो भइसक्यो। फाइनल्ली हामीले स्टार्ट गरिसक्यौँ।
लसुन।
दुईटा गाछ त यसरी
यसमा यति गर्ने, यो गर्ने। अनि चिया कुमारीले यहाँ चिया रेडी गरिसक्यो। चिया कुमारी चिटियाखानबाट भागेर खाएको
के भन्छ, यहीँ सजिलो भएछ त नि, यो यहीँबाट हाल्न सजिलो भएछ, निकालेर फुत्त यहाँ राख्न सजिलो भएछ।
एउटा सेल भाँचेको छ नि
त खतरा भयो है।
बरु यो उ गर्ने बेला चाहिँ बल्ल अलि
धन्यवाद।
खान मिल्छ?
खान मिल्छ?
चढाउनु नि एउटा।
मिल्छ भएको
म त चढाउँदिनँ, म त चढाउने चलन छैन, म त छोइदिएँ सरी।
म चढाउँछु ल एकछिन, चढाउँछु त अँ म एकछिन एउटा हालेर गरिदिन्छु।
यतिकै यतिकै उ गर न।
फेरि हामीलाई नै पेट दुख्यो भने के गर्नु है दिदी?
ओइ
खतरा हातले गरेछ कि
यहाँ पोल्यो मात्र मेरो हातै।
अलिअलि त पोल्नु पऱ्यो अनि सेल पकाउनु।
अँ भने नभए के फाइदा नि?
त्यो त सानो भयो कस्तो यो यतातिर उ भयो क्या त्यो भयो पोल्यो जस्तो।
यसरी भेनाले फोन गरेर मेरो बुढीले तिमीहरू काम अराउने हँ भन्ला हामीलाई। हात डामे डाम गरेर
चिल्लो चिल्लो नखाऊ है भनेको त झन् खाऊ है खाऊ दिनदिनै भने जस्तो भएछ आफूलाई।
त्यही कन्थन मन्थन हुँदै हाम्रो रोटी चाहिँ पाक्न लागिसक्यो।
ओइ
सरी बिस्काउँछु
मैले चाहिँ लाइफमा कहिल्यै रोटी हालेर यसरी चलाएको पनि छैन। अनि दिदीले हालेको रोटी चाहिँ मैले चलाइरहेको छु अहिले चाहिँ। अनि दिदीले लास्टमा ट्राई गर्नलाई तिमीलाई दुईवटा दिन्छु भन्नुभयो। अहिले लास्टमा मैले चाहिँ हाल्दैछु, हेर्नु होला है। मेरो पालो आयो अब।
के गरेर हाँसेको कि त्यसलाई जोड न, ऊ जोड्यो जोड्यो जोड्यो। तर खतरा राम्रो भयो ल।
अनि डर लाग्यो नि त, अहिले कल्पना दिदीको हात जस्तो गयो लाइफमा फर्स्टचोटि सेल पोलेको।
फर्स्ट एक्सपिरियन्स कस्तो भयो?
यो त जोडेन नि त, कस्तो डर लाग्दो रहेछ है।
एक्सपिरियन्स हो।
अँ तेलको त्यो बाफ तान्दो रहेछ नि त हातले।
तान्छ नि, त्यति भएर त हात पोल्छ त केटी।
अब यो त एकैचोटि हाल्नु।
ससीले हालेको रोटी कस्तो छ गाइज?
डराई डराई मैले चाहिँ रोटी पनि हालिसकेँ। अगाडिको रोटी त राम्रै भयो यहाँसम्म त, पछाडिको रोटी त मैले के हालेँ मलाई नै थाहा छैन।
ट्रेनिङ नम्बर 1 मा पठाइदिनु होला है हाम्रो बहिनीले हालेको सेल जसरी भए पनि प्लिज मेरो टिममा राखिदिन्छ।
यस्तो डर लाग्यो तेल दिएर हात डढ्छ भनेर।
फर्स्ट प्रयासमा यो चाहिँ एकैचोटिमा पकाउनु।
अबको रोटी त मैले के हालेँ मलाई नै थाहा छैन।
त्यो तिमीले पिठो जोड्ने 10 चोटि हालेर पिठो
यसरी चाहिँ गरी खाँदैन होला लु। मैले चाहिँ हात उठाएँ आजदेखि रोटी पोल्नलाई।
फुरौला, त्यसलाई फुरौला भन्छ। हालेको रोटी गाई।
मेरो सेल लाइफमा पहिलोचोटि पकाएको फुल फुलेछ।
फुल फुले तिम्रो सेलको त्यो माथि। This is flower.
कतो भएछ अरे दिदी?
सही छ, फर्स्ट ट्राई।
दुईजना चाहिँ उहाँहरू चाहिँ जजमेन्ट।
ल तिम्रो सेलले फुल निस्क्यो है।
हामी चाहिँ सबै सेल पकाइसकेर खान बस्यौँ गेडागुडीको झोलसँग जाडो मौसममा।
चेस।
चस बहादुर चस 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 चस।
यो चाहिँ झोल गेडागुडीको मिठो भयो।
त्यो त मेरो चिया हो।
दामी दामी।
हामीले कति बजी अरे के अरे बिहानै झिसमिसीमा सुरु गरेको, बल्ल हाम्रो सेलको आकार चाहिँ यस्तो।
त्यस्तो नभने है झिसमिसीमा त।
कति बजी उठ्या हो दिदी?
12 बज्यो।
12 बजे।
तर मिठो है। अब हामी चाहिँ यो झोल टेस्ट गर्छौँ है त, कस्तो रहेछ।
मिठो छ।
मिठो छ बटाइ।
मिठो।
हामीले चाहिँ यसै गरेर फाइनल्ली हामीले चाहिँ रोटीको तयारीमा हामीले गेडागुडी नै बनायौँ। दिदी त खाएको खाएको छ, बोल्नु न केही। हाम्रो यहाँ पनि छ है फेरि, हामीले लुकाएर राखेको छ यहाँ चाहिँ।
मैले भने होला
दुईवटा अन्तिम
कुन गुलियो कुन नगुलियो त नि।
एक थालीमा मैले गुलियो, एक यो चाहिँ हो नगुल्यो, यो नगुल्यो।
यो चाहिँ गुल्ले हो, यो चाहिँ नगुल्ले।
अनि कदम तिम्रो रोटी कस्तो भयो त नि? यिनले बनाएको रोटी कस्तो भयो?
मैले बनाएको रोटी देखो कता पऱ्यो, झोला ब्यागतिर छ।
फुलबुटा भरियो।
फाइनल्ली त्यत्रो एक कुकर गेडागुडी सेल चाय दिदीको चाहिँ बाँकी छ थोरै। यतिकै फाइनल्ली हामीले सिद्ध्यौँ। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा thank you for watching. Bye bye, good day.